प्रथममा मुख्य समाचार। भारतीय जनता पार्टीका नितिन नवीनलाई पार्टीको कार्यकारी राष्ट्रिय अध्यक्ष नियुक्त गरिएकोमा पश्चिम बंगालका नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले सोशल मिडिया प्लेटफर्म एक्समा पोस्ट गरेर बधाई दिनुभएको छ। चुनाव आयोगले 2026 को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ बनाइरहेको छ। कलकत्ता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको स्थायी भवनको उद्घाटन आगामी वर्ष 17 जनवरीमा हुनेछ। क्रामकपा पार्टी दार्जीलिङ आञ्चलिक कमिटिको तत्वावधानमा हिज क्रामकपाको स्थापना दिवस पार्टी कार्यालय रतनलाल ब्राह्मण स्मृति भवन दार्जीलिङमा सम्पन्न भयो। अनि गुप्त सूत्रहरूबाट सूचना पाएपछि जल्दापाड़ा राष्ट्रिय उद्यानमा अचानक व्यापक तलाशी अभियान शुरू गरिएको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका नितिन नवीनलाई पार्टीको कार्यकारी राष्ट्रिय अध्यक्ष नियुक्त गरिएकोमा पश्चिम बंगालका नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले सोशल मिडिया प्लेटफर्म एक्समा पोस्ट गरेर बधाई दिनुभएको छ। शुभेन्दु अधिकारीले आफ्नो पोस्टमा लेख्नु भएको छ, श्री नितिन नवीनजीलाई भारतीय जनता पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष नियुक्त गरिएकोमा हार्दिक बधाई। यो तपाईको अटुट समर्पण, नेतृत्व अनि अथक जनसेवाको एक महत्वपूर्ण मान्यता हो। उहाँले अझ लेख्नु भएको छ, यस महत्वपूर्ण भूमिकामा तपाईको सफलताको लागि आशा अनि प्रार्थना गर्दछु अनि विश्वास गर्दछु कि तपाईले सबैको साथ, सबैको विकास, सबैको विश्वासको हाम्रो मिशनमा महत्वपूर्ण योगदान दिनुहुनेछ। चुनाव आयोगले 2026 को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ बनाइरहेको छ। पश्चिम बंगालदेखि बाहिरका 5 नोडल अधिकारीहरूले राज्यमा एफएलसी प्रक्रियाको निगरानी गरिरहेका छन्। अरुणाचल प्रदेशका उपमुख्य निर्वाचन अधिकारी शानिया कायम मिजे, महाराष्ट्रका उपमुख्य निर्वाचन अधिकारी योगेश गोसावी, मेघालयका अतिरिक्त मुख्य निर्वाचन अधिकारी पीके बोडो, मिजोरमकी संयुक्त मुख्य निर्वाचन अधिकारी एथेल रोथाङपुई तथा भारत निर्वाचन आयोगका अवर सचिव कनिष्क कुमारलाई पर्यवेक्षक नियुक्त गरेको छ। एसआईआर अन्तर्गत दार्जीलिङ जिल्लाको 5वटा विधानसभा क्षेत्रहरूमा फारम र डाटाको डिजिटलीकरण गर्ने काम लगभग पूरा गरिएको जानकारी प्राप्त भएको छ। सूत्र अनुसार जिल्लाको 5 विधानसभा मध्ये दार्जीलिङ विधानसभामा लगभग 90%, खरसाङमा लगभग 93%, मतिगढा नक्सलबारीमा लगभग 90%, सिलगढ़ीमा लगभग 87% तथा फाँसीदेवा क्षेत्रमा लगभग 93% कार्य पूरा गरेको थाहा लागेको छ। यस्तै प्रकारले जिल्लाको विभिन्न विधानसभा क्षेत्रहरूमा केही प्रतिशत मृत्यु एवं स्थानान्तरण भएकोले के कति मानिसहरू एसआईआरमा अयोग्य हुने त्यसबारेमा स्पष्ट नभएको थाहा लागेको छ। कलकत्ता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको स्थायी भवनको उद्घाटन आगामी वर्ष 17 जनवरीको दिन हुनेछ। जिल्ला प्रशासनले यसको तयारी शुरू गरेको छ। उल्लेखनीय छ, 2019 देखि सर्किट बेन्च स्टेशन रोडमा अवस्थित अस्थायी भवनमा सञ्चालनमा थियो। अब शहरको छेउमा रहेको पहाड़पुर क्षेत्रमा लगभग 40 एकड़ जमिनमा बनेको भव्य स्थायी भवनको उद्घाटन हुन लागेको छ। उद्घाटन समारोहमा सर्वोच्च न्यायालयका मुख्य न्यायाधीश, उच्च न्यायालयहरूका मुख्य न्यायाधीशहरू र विशिष्ट अतिथिहरू उपस्थित हुने सम्भावना रहेको छ। पश्चिम मेदिनीपुर जिल्लामा ग्रामीण सड़कहरूको विकासको निम्ति राज्य सरकारले पथश्री योजना अन्तर्गत ठूलो राशि आवंटन गरेको छ। जिल्लाका सबै 21वटै ब्लकहरूको लागि 12 करोड़ रूपियाँ जारी गरिएको छ, जसलाई ब्लकगत रूपमा वितरण गरिनेछ। सूत्र अनुसार यस राशिबाट पिंगला ब्लकलाई 2 करोड़ रूपियाँ, सम्बक ब्लकलाई 1 करोड़ 99 लाख रूपियाँ तथा नारायणगढ़ ब्लकलाई 1 करोड़ 60 लाख रूपियाँ आवंटन गरिएको छ। यी सबै राशि पश्चिम मेदिनीपुर जिल्ला परिषदद्वारा जारी गरिएको हो। जिल्ला परिषद सूत्र अनुसार पथश्री राष्ट्रश्री योजना अन्तर्गत जिल्लाका रहल ब्लकहरूलाई पनि यसरी नै विकास कार्यको लागि राशि दिएको छ। अन्य ब्लकहरूको सूची शीघ्र जारी गरिने सम्भावना रहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। All India Postal Employees Union Group C द्वारा हिज रानीगंजको सीएमएसआई भवनमा जनरल बडी मिटिङ आयोजना गरियो। पश्चिम बंगाल सर्कलका उपाध्यक्ष शान्तुन मुखर्जीले सभाको औचित्यबारे पत्रकारहरूलाई जानकारी गराउनुभयो। उक्त सभा All India Postal Employees Union Group C Asansol डिभिजनको पक्षबाट आयोजना गरिएको थियो। सभामा आसनसोल डिभिजनको अर्थ आसनसोल, दुर्गापुर र रानीगंजबाट संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा लगभग 150 सदस्यहरू उपस्थित रहेको थियो। क्रामाक्पा पार्टी दार्जीलिङ आञ्चलिक कमिटिको तत्वावधानमा हिज क्रामाक्पाको स्थापना दिवस क्रामाक्पा पार्टी कार्यालय रतनलाल ब्राह्मण स्मृति भवन दार्जीलिङमा सम्पन्न भयो। कार्यक्रम क्रामाक्पा परामर्श कमिटिका चेयरम्यान कमरेड आरबी राई लगायत केन्द्रीय कमिटिका वरिष्ठ कमरेडहरूले शहीद वेदीमा पुष्प अर्पण साथै मौन धारण गरी श्रद्धाञ्जली अर्पित गरे। परामर्श कमिटिका वरिष्ठ नेता कमरेड आरपी पाखरिनले आफ्नो सम्बोधनमा कमरेडहरूलाई अझ सशक्त भएर अघि बढ्न आग्रह गर्नुभयो।
संगठन प्रमुख कमरेड शेखर छेत्रीले क्रमाक्पाको जन्म नै हाम्रो जातीय स्वाभिमान र संरक्षणको निम्ति वर्ष 1996मा भएको बताए। उनले आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै पार्टीको दिशा निर्देशनको निम्ति तयार रहने आह्वान गरे। यसैगरी क्रमाक्पा कार्यकारी अध्यक्ष भीम राईले घाम पानी सबै सहेर आजसम्म यो पार्टीलाई साथ दिने कमरेडहरूमा अभिनन्दन व्यक्त गरे। उनले केन्द्र सरकारको हाम्रो जातिप्रति उदासीन व्यवहारप्रति असन्तुष्ट व्यक्त गरे। क्रमाक्पालाई यसरी नै अनदेखा गरे आगामी विधानसभा चुनावमा विचार गर्नुपर्ने मन्तव्य पनि उनले राखे। क्रमाक्पा परामर्श कमिटिका चेयरम्यान कमरेड आरभी राईले आफ्नो सम्बोधनमा क्रमाक्पाको जन्म नै बंगाल सरकारको हामीलाई हेर्ने दृष्टि र थिचोमिचोको कारण जातीय उन्मुक्तिको निम्ति भएको बताउनुभयो। आकाशवाणी खरसाङको निम्ति भूपेन्द्र शर्मा।
जल्दापाड़ा राष्ट्रिय उद्यानमा अचानक व्यापक तलासी अभियान शुरू गरिएको छ। पूरा राष्ट्रिय उद्यानलाई घेरिएको छ अनि डग स्क्वाड पनि तैनात गरिएको छ। राज्य पुलिसले सशस्त्र बल अनि र्यापिड रेस्पोन्स टीमसित मिलेर अधिकारीहरूले तलासी अभियान चलाइरहेका छन्। गुप्त सूचना पाएपछि जल्दापाड़ामा हाई अलर्ट जारी गरिएको छ। जंगलको नजिक क्षेत्रहरूका निवासीहरूलाई पनि सतर्क गरिएको छ। हिज आइतबार बिहान गुप्त सूत्रहरूबाट सूचना पाएर अधिकारीहरूले जंगल अनि वरिपरिको इलाकाहरूमा खोजी अभियान शुरू गरे। मुख्य रूपले जल्दापाड़ा राष्ट्रिय उद्यानको कोदाल बस्ती, चिलापाटा, नीलपाडा अनि मदारीहाट यी चार रेन्ज क्षेत्रहरूमा खोजी अभियान चलाइरहेको छ। अवैध शिकारीहरूले यस इलाकामा ठिकाना बनाएर बसेको सूत्रहरूबाट जानकारी प्राप्त भएपछि राज्य पुलिसको सशस्त्र बल अनि र्यापिड रेस्पोन्स टीमले अभियान शुरू गरेको हो। लगभग एक सप्ताह पूर्व जल्दापाड़ा राष्ट्रिय उद्यानमा तस्करी रोक्ने अनि मानव वन्यजीव संघर्षलाई रोक्नको लागि वन विभागले ठूलो पाइला चालेको थियो। वन्यजीव संरक्षणमा निगरानीलाई अझ दरिलो बनाउनका लागि आधुनिक इन्टिग्रेट कन्ट्रोल रूम लन्च गरिएको थियो। गुप्त सूत्रहरूबाट सूचना प्राप्त भएपछि अधिकारीहरूले यो खोजी अभियान चलाएको हो। सिक्किमका राज्यपाल ओम प्रकाश माथुर हिज भारत चीन सीमास्थित ऐतिहासिक चोला पासमा आयोजित एक भव्य समारोहमा सम्मिलित हुनुभयो। यस अवसरमा राज्यपालले चोला प्रेरणा स्थलको उद्घाटन गर्नुभयो, जहाँ अडियो भिजुअल कक्ष प्रार्थना ध्वजको स्थापना गरिएको छ। यो स्थल केन्द्र सरकारको रणभूमि भारत दर्शन पहल अन्तर्गत विकसित गरिएको हो। यसैगरी राज्यपालले चमनटप हेलिप्याडबाट Sikkim the Silk Route Drive super car र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। भारतीय जनता पार्टीका नितिन नवीनलाई पार्टीको कार्यकारी राष्ट्रिय अध्यक्ष नियुक्त गरिएकोमा पश्चिम बंगालका नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले सोशल मिडिया प्लेटफर्म एक्समा पोस्ट गरेर बधाई दिनुभएको छ। चुनाव आयोगले 2026 को पश्चिम बंगाल विधानसभा चुनाव अघि ईभीएमको लागि प्रथम स्तर जाँच एफएलसी प्रक्रियालाई सुदृढ बनाइरहेको छ। कलकत्ता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चको स्थायी भवनको उद्घाटन आगामी वर्ष 17 जनवरीमा हुनेछ अनि गुप्त सूत्रहरूबाट सूचना पाएपछि जल्दापाड़ा राष्ट्रिय उद्यानमा अचानक व्यापक तलाशी अभियान शुरू गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।